नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हाम्रो पहाडमा जब पनि गाडीहरू आयो है, त्योभन्दा पहिला त गोरु गाडी थियो, अनि जब पनि गाडीहरू आयो त्यो गाडीहरू मध्येमा यो ल्यान्ड रोभर, यसको अलग्गै छुट्टै इतिहास छ अनि त्यति नै मर्मदायक अनि प्यारो पनि छ। जसले पनि यो गाडीहरू चलाउनु भयो उहाँहरूलाई मात्रै थाहा छ यसको व्यथा, यसको कथा। मैले यो किन देखाएको भने हाम्रो पहाड अहिले पनि माने भन्ज्याङदेखि उता तपाईँ सन्दकपू साइड जानुभयो भने अहिले पनि यो गाडीले नै हामीलाई साथ दिइराखेको छ। ल्यान्ड रोभर यति मजबुत अनि भरसिलो गाडी हो यो। हाम्रा जति पनि ड्राइभर दाजुभाइ, अङ्कलहरू जो पनि हुनुहुन्थ्यो उहाँहरूले यो गाडीसँग आफ्नो जीवनै बिताउनु भएको छ। त्यसले गर्दा मैले आज यो तपाईँहरूलाई सुन्दर सुन्दर तीनवटा फोटो देखाएँ है। तपाईँहरूलाई पक्कै पनि मनपर्छ होला, किनभने ल्यान्ड रोभरलाई हाम्रो दार्जिलिङमा अति नै प्राथमिकता दिएको छ। यो गाडीको नम्बर हेर्नुहोस् है, अनि तपाईँहरू कसैमा यो गाडीको नम्बर तपाईँहरूले कसैले चलाउनु भएको थियो भने कमेन्ट गर्नुहोस् ल, किनभने यो गाडी यति मजाले सफा अनि यति प्यारो तरिकाले राखेको छ। त्यसले गर्दा मैले हजुरहरूलाई देखाउनु मन लाग्यो। हाम्रो बजारमा अहिले पनि कता कता देख्न पाइन्छ ल्यान्ड रोभर है, तर अब यसको बिस्तारै पतन भएर गइसक्यो भनौँ। तर मलाई चाहिँ यो गाडीहरू देख्ने बित्तिकै पहिला पहिला हाम्रो पापाहरूको समयको याद आउँछ। त्यसले गर्दाखेरि तपाईँहरूको पनि आफ्नो प्यारो त्यो क्षणहरू, त्यो मेमोरीहरू यो गाडीसँग पक्कै पनि होला है। यो गाडीको नम्बर छ WB772884 छ है। तपाईँहरू कसैको हो भने कमेन्ट गरेर भन्नुहोस् ल। मलाई हरेक दिन धेरैजनाको मेसेजहरू आउँछ अनि धेरै तरिकाको भिडियोहरू बनाउनु लाउँछ है, तर म चाहिँ आफ्नो जाति अनि आफ्नो पहाडको पुरानो फोटोहरू बाहेक अरू बनाउनु मन लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ मैले हजुरहरूलाई यस्तो मात्रै देखाइराखेको हुन्छु है। तपाईँलाई कन्टेन्टहरू सायद कतिजनालाई मन पनि पर्दैन होला है, कतिजनाले पुरानो चिजहरू मन पराउँदैन होला, त्यसको लागि माफी चाहन्छु। जसले पनि मन पराउनुहुन्छ, तपाईँहरूले त सधैँ मन पराउनुहुन्छ, मलाई थाहा छ है। कमेन्ट पनि गर्नुहुन्छ, सेयर गरिदिनुहुन्छ। यो यति प्यारो क्षण, यति प्यारो पल, यो जसले पनि कुदाउनु भयो उहाँको त्यो दिनहरू सम्झिँदाखेरि बिचराको अहिले पनि आँखामा आँसु आउँछ होला, किनभने जुन समय बिताएको हुन्छ त्यो समयमा कतिवटा तिता पलहरू हुन्छ, कतिवटा मिठो पलहरू हुन्छ होइन। अनि त्यो मिठो पलहरूमा पनि त्यति नै मर्मदायक सम्झनाहरू, त्यो पलहरू लुकेको हुन्छ। त्यसले गर्दाखेरि सम्झना चाहिँ चाहे तितो होस् चाहे मिठो होस्, हमेसा मनमा नै लाग्छ के। त्यसले गर्दा हजुरहरूलाई यो तीनवटा फोटो देखाएँ। हजुरहरूलाई कस्तो के लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोस् ल। ल हुन्छ, धन्यवाद सबैमा।